नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष यो आजको दैनिक विषयवस्तु राशिफल लिएर। यो आजको दिनको यो राशिफल हजुरहरूको समक्ष प्रस्तुत गर्नका निमित्त म उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना। हजुरहरू सम्पूर्ण यो जीवन सन्देश च्यानल यो राशिफल कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई, श्रद्धालु भक्तजनहरूलाई हृदयदेखि नै साधुवाद एवं धेरैभन्दा धेरै स्वागत छ हाम्रो च्यानलमा। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना र प्रार्थना गर्दछु। हजुरहरूको मायाले आज पनि म पुनः उपस्थित भएको छु यो आजको विषयवस्तु राशिफललाई लिएर। हजुरहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला र लक्ष्मी माता की जय भनेर अवश्य पनि लेख्नुहोला। अनि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरलाई लक्ष्मी माताको कृपा अवश्य पनि रहनेछ। साथीहरू, आज म हजुरहरूलाई यो आजको विषयवस्तु राशिफल प्रस्तुत गर्न गइरहेको छु। आज 2081 साल भाद्र महिनाको 7 गते शुक्रबारको दिन, अगस्त 2024 अगस्त महिनाको 23 तारिक रहेको छ। आज भाद्र कृष्ण पक्षको चतुर्थी तिथि, रेवती नक्षत्र रहेको छ। आजको दिनमा सूर्य सिंह राशिमा गोचर गरिरहनु भएको छ, चन्द्रमा मीन राशिमा र देवगुरु बृहस्पति वृष राशिमा रहेर गोचर गरिरहनु भएको छ। अन्य ग्रहहरू आफ्नो आफ्नो स्थानमा रहेर गोचर गरिरहनु भएको छ। अब यिनै चन्द्रमाको आधार मानेर मैले राशिफल तयार गरेको छु। आजको दिनमा हजुरका राशिले के कस्ता प्रकारका प्रभाव पारिरहेका छन् त भन्ने विषयमा म हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यी हजुरको 12 राशिका मध्ये हजुरको राशिले आजको दिनमा कस्तो प्रकारको फल दिइरहेको छ त हजुरलाई, हजुरको जीवनमा के फल दिइरहेको छ भन्ने यिनै विषयवस्तुहरू चर्चा गर्नका निमित्त म उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना हजुरहरूलाई म यिनै जानकारीहरू प्रस्तुत गराउनेछु। यो जानकारीहरू म हजुरहरूका निमित्त दिन गइरहेको छु। ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। आजको यो विषयवस्तु अन्तर्गत मेषदेखि मीनसम्मका राशिफलहरू। ढिला नगरिकन आउनुहोस् आजको पहिलो राशि मेष राशि हुनुभएका व्यक्तिहरूको लागि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि आजको दिन सामान्य रहेको छ। केही स्वास्थ्य लाभ रहे तापनि केहीबाट हजुरले हानि भने बिहोर्नु पर्ने रहेको छ। आर्थिक रूपमा केही कष्ट रहनेछ, आर्थिक रूपमा समस्या हजुरलाई आइपरिरहनेछ, चिन्ता पीर अलि रहिरहनेछ, थोरै मनमा कष्ट भने बेहोर्नु पर्ने रहेको छ। कतैबाट हजुरले नगरेका कार्यबाट पनि केही आरोपहरू आइपर्ने देखिएको छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्दै गरेका कार्यले हजुरको लागि एकदमै राम्रो फल बताउनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। हरेक क्षेत्रबाट लाभ लिने समय रहेको छ, तर कता न कताबाट धन सम्बन्धी केही समस्या भने रहनेछ। थोरै स्वास्थ्यमा केही गडबड रहने समय रहेको छ। आफ्नो इज्जत प्रतिष्ठामा कतै केही कमी भएको अथवा आफ्नो सम्मानमा केही कमी भएको भन्ने हजुरले महसुस गर्नुहुनेछ। तर कार्यक्षेत्र हजुरको लागि एकदमै राम्रो छ। कसैले बोलायो भन्दैमा झट्ट नजानुहोला, त्यहाँ पनि हजुरलाई केही प्रभाव पर्न सक्छ अथवा केही आफूलाई कमजोरी भएको फिल हुन सक्छ। कार्यमा निरन्तर रूपमा लागिरहनुहोला, हजुरको लागि समय राम्रै रहेको छ। कुनै पनि कार्य गर्दा, यात्रा गर्दा भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि यो समय शुभ मानिएको छ। धन प्राप्तिका योगहरू देखिएका छन्, सुखको समय रहेको छ।
कार्यसिद्धिको समय रहेको छ। शुभ योग हजुरलाई प्राप्त भइरहेको छ। अनेक क्षेत्रबाट हजुरले लाभ लिने समय रहेको छ। कुन क्षेत्रमा हुनुहुन्छ त्यसबाट जस प्रकार कार्य आफ्नो व्यापार व्यवसायमा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, विद्यामा हुनुहुन्छ, स्टुडेन्ट पढ्ने विद्यार्थी हुनुहुन्छ, हरेक क्षेत्रबाट लाभ लिने योग रहेको छ। आफ्नो जीवनमा निकै उन्नति प्रगति गर्ने योग रहेको छ। कार्यहरू अब अगाडिका दिन राम्रो बन्दै जाने योग रहेको छ। यो समयलाई शुभ बनाउँदै कार्यहरू शुभका साथमा गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरको लागि समय सामान्य रहेको छ। कतै न कतैबाट राज भय, चोर भय, हरेक क्षेत्रबाट डरको समय रहेको छ। कुनै पक्षबाट आफूले गरेका गल्तीहरू मनमा खुल्दुली भइरहनेछ। मैले यस्तो गरेको थिएँ, यसबाट मलाई नराम्रो पो हुने भनेर खुल्दुली रहिरहनेछ। मनमा डर उत्पन्न हुनेछ। केही हानि भने हजुरले बेहोर्नु पर्ने हुन्छ र कतै न कतैबाट हजुरलाई पीर, चिन्ता अथवा त्यो नराम्रा कुराहरू दिमागमा खेलिरहनेछन्। यो समय पहिले गरेका कर्मलाई आज हजुरले केही नराम्रो पाउने अथवा नराम्रो भोग्नुपर्ने समय रहन सक्छ। त्यसैले सावधान रहनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि आजको समय सामान्य रहेको छ। केही अगाडिका समयमा दुखद खबरहरू श्रवण गर्नुभएको छ, सुन्नुभएको छ। अबको समय केही सुखका क्षणहरू, सुख समाचारहरू अनि आनन्दका कुराहरू हजुरले स्मरण गर्ने, श्रवण गर्ने समय रहेको छ। कतै यात्रामा हजुर लम्किनु पर्ने, यात्रा गर्नुपर्ने समय पनि रहेको छ। स्थान छोड्नुपर्ने, कतै यात्रामा जानुपर्ने, सुखद अथवा दुखद क्षणको यात्राहरू सम्भावना रहेका छन्। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, यात्राहरू गर्नुहोला। हजुरको लागि दिन सामान्य रहेको छ। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, यात्राहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि सामान्य रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको समय रहेको छ। साथसाथै दिन ढल्दै जाँदा हजुरलाई केही पीडा अथवा कतै डर, केही लगानी गर्नुपर्ने अथवा कतै व्यय गर्नुपर्ने, धन खर्च गर्नुपर्ने समयहरू हजुरको दिनमा आइरहेका छन्। यस्ता प्रकारको योगहरू बनिरहेका छन्। हजुरको दिनमा केही शुभ गर्न खोज्दा पनि अथवा शुभ भए तापनि त्यसले केही न केही कता खर्च गरिरहनुपर्ने, गरिहाल्नुपर्ने खालको समय पनि देखाउने भएको छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै गरेका कार्यले हजुरलाई राम्रै प्रकारको फल दिनेछन्। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि आजको समय राम्रो रहेको छ। धन प्राप्तिको योग रहेको छ, कार्य सिद्धिको योग रहेको छ अनि व्यापार व्यवसाय हरेक क्षेत्रबाट लाभ लिने समय रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुख शान्ति र समृद्धि छाउने योग रहेको छ। पारिवारिक सुख, साथीभाइसँगको भेटघाट, जमघट, मेवा मिष्ठान्नले मन प्रसन्न रहनेछ, आनन्दमा रहनेछ। दिन साँच्चै नै रमाइलो हजुरको बित्नेछ। यो दिन अझ रमाइलोको साथमा बिताउनुहोला, शुभका साथमा बिताउनुहोला। गरेका कार्यले हजुरलाई राम्रो फल प्राप्त गराउनेछ। यो दिनमा कुनै भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनुहुने मित्रहरूको लागि समय सामान्य रहेको छ। केही मात्रामा कार्य हानिको योग रहेको छ। थोरै मनमा दुःख भने अवश्य पनि रहन्छ, तर पनि समय बित्दै जाँदा, निरन्तर प्रयास गर्दै जाँदा त्यो अपुरो कार्यलाई पूर्ण गर्न सक्ने एउटा क्षमता हजुरमा प्राप्त हुनेछ। आफू बलवान रहन सक्नुहुन्छ र आफूले गरेका कार्यहरू पोजिटिभ हुने देखिएको छ। तर मनमा हरेस लिनु भएन, म सक्दिनँ, मबाट हुँदैन भन्ने चिन्तालाई हटाउनु पर्यो, कुरालाई हटाउनु पर्छ। मनमा आनन्दताका साथमा भगवानको नाम स्मरण गर्दै, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। केही मात्रामा सामान्य स्वास्थ्य गडबडी हुन सक्ने रहेको छ। कार्यहरू सिद्धि भए तापनि मन अलि अशान्त रहनेछ। मनमा आलस्यता अथवा शरीर आलस्यतामा डुब्नेछ। मनमा कुनै पीडाहरू, कष्टहरू रहिरहनेछ। अनेक प्रकारका नराम्रा थटहरू, नराम्रा विचारहरू हजुरका दिमागमा आउनेछन् र त्यसले कता न कता घाटा बेहोर्नु पर्न सक्छ। त्यसैले थोरै सावधानी रहनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय राम्रै रहेको छ। सुखको समय रहेको छ, धन प्राप्तिको योग रहेको छ। केही स्वास्थ्य समस्या भए तापनि दिन हजुरको लागि राम्रै रहनेछ। कार्यहरूमा निरन्तर प्रयत्नमा रहिरहनाले मन आनन्दमा नै रमाउनेछ। मनमा पूर्ण उमङ्ग, हौसला भन्ने रहिरहनेछ। यो समयलाई अझ पूर्णताका साथमा व्यतीत गर्नुहोला। भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य रहेको छ। यो समय हजुरले केही धन प्राप्ति गर्नु भए तापनि मनमा थोरै दुःख भने रहिरहनेछ। केही क्षति भने अवश्य पनि बेहोर्नु पर्नेछ। कतै यात्राको पनि समय रहेको छ। सबै कुराहरू एकैसाथमा रहेका छन्। शुभ पनि रहेको छ र अशुभ पनि रहेको छ। मतलब यो भनेको हजुरको समय सामान्य चल्नेछ, हाईमा पनि होइन, लोमा पनि होइन, मिडियममा हजुरको समय चल्नेछ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम स्मरण गर्नुहोला, इष्ट देवताको नाम स्मरण गर्दै कुनै पनि कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन सामान्य रहेको छ। शरीर पुष्टता रहनेछ, पूर्णता रहनेछ, शरीर मेवा मिष्ठान्नको योग रहेको छ। कतै हजुरले मन आनन्दमा रमाउने समय रहेको छ, सुख प्राप्त हुने समय रहेको छ। सम्पूर्ण मित्रजन, साथीभाइ, इष्टमित्रहरूको साथ सहयोगमा गरेको कार्य हजुरको लागि अझ राम्रो बन्ने योग रहेको छ। यो समय हजुरको लागि शुभ समय रहेको छ। त्यसैले गर्दा यो समयलाई अझ शुभताका साथमा बिताउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। साथीहरू, यो भयो आजका दिनका 12 राशिका राशिफलहरू। मेषदेखि मीनसम्मका राशिहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूकै मायाले, हजुरहरूकै प्रेमले आज म यो स्थानसम्म प्राप्त भएको छु। हजुरहरूले अहिलेसम्म पनि हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। दिनमा भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।